दर्शकवृन्द नमस्कार। मालिका संचार .com को शैक्षिक सेरोफेरो कार्यक्रममा यहाँलाई स्वागत छ। आज म काठमाडौँको कीर्तिपुर नगरपालिका वार्ड नम्बर 4 मा रहेको एकलव्य मन्टेसरीमा पुगेको छु। मसँग आज हुनुहुन्छ यसै एकलव्य मन्टेसरीका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व अनिल कुमार विष्ट। हामी उहाँसँग आजको सेरोफेरो, शैक्षिक सेरोफेरोको बारेमा कुराकानी गर्नेछौँ र जो नेपाल सरकारको शैक्षिक नयाँ भर्ना जुन स्कुलमा भर्ना लिइरहेको छ त्यसबारे पनि हामी सामसामी कुरा गर्नेछौँ। उहाँ सर साङ्गीतिक क्षेत्रको पनि विद्यार्थी हुनुहुन्छ र एउटा उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँको बारेमा म थोरै कुराहरू अरू पनि जोड्नेछु। आजलाई हामी ढिला नगरिकन हाम्रो मालिका संचार .com सरलाई मैले स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार। नमस्कार, म अनिल विष्ट।
अनि सन्चै हुनुहुन्छ सर?
हजुर, सन्चै।
के छ सर, अहिले जो शैक्षिक नयाँ भर्ना चलिरहेको छ, यो मन्टेसरी स्कुलमा हामी पुगेका छौँ, एकलव्य मन्टेसरी स्कुल जुन काठमाडौँको कीर्तिपुर नगरपालिकाको वडा नम्बर 4 मा रहेको छ, यसको स्थापना कहिले भयो, यो स्थापना गर्नुको उद्देश्य के हो सर? सारमा हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनु न।
हजुर, धन्यवाद। मलाई यहाँ हजुरको यो मालिका संसार .com दुई चार शब्द मेरो आफ्नो मनका कुराहरू र मेरो अब संस्थाको बारेमा र मेरो जीवन भोगाइहरूको बारेमा सानो हजुरले गुनासो गर्न खोज्नुभयो, त्यसको लागि धन्यवाद।
हजुर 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 हजुर
र विगत लगभग म 12 वर्ष चाहन्छु भयो मैले यो संस्था स्थापना गरेको चाहिँ।
हजुर सर, हजुर।
हामीले सुरुमा यो संस्थाको स्थापना गर्ने सोच छैन हामीले, म एउटा सङ्गीतको विद्यार्थी भएको कारणले, सङ्गीत विद्यार्थी भएको कारणले मैले चाहिँ आफ्नै गाउँमा मैले सङ्गीत सिक्दाखेरि धेरै दुःख गरेर सिकेँ।
हो, मैले तपाईँलाई त्यहाँ पनि जोडेको थिएँ। हजुर हजुर सर,
जमलमा गएर मैले यहाँबाट गाडी पाउँथेन, पानी परोस्, हावाहुरी लागोस्, यो यस्तो धेरै सङ्घर्ष गरेर
हजुर। साङ्गीतिक क्षेत्रमा तपाईँको विधा चाहिँ के हो सर?
मेरो विधा चाहिँ मेरो भोकल हो।
भोकल हो।
म गायन क्षेत्रमा, शास्त्रीय गायन क्षेत्रमा म गीत पनि गाउँछु।
ए, तपाईँ गीत पनि गाउनुहुन्छ? हजुर
शास्त्रीय गायनबाट मैले सुरु गरेको हुँ।
हजुर सर,
र त्रियात्रा गर्दाखेरि मैले चाहिँ आफ्नै गाउँमा सिकाएँ, मैले अरू धेरैले सिकाएँ।
हजुर हजुर।
मैले आफ्नै गाउँमा चाहिँ सिकाउँ, थोरै उसबाट चाहिँ सिकाउँ भनेर मैले आफ्नै यहाँ एउटा एकलव्य भिजन आर्ट इन्स्टिच्युट भन्ने एउटा संस्था पनि मैले चाहिँ संस्थापन गरेँ।
यो एकलव्यको नेपाली मिनिङ, नेपाली अर्थ के हुन जान्छ सर?
एकलव्य भनेको एउटा चाहिँ बिना शिक्षकको, बिना गुरुको शिक्षा हो।
बिना गुरुबाट पनि शिक्षा प्राप्त गर्न सकिन्छ?
शिक्षा पाइन्छ भन्ने चाहिँ उदाहरण चाहिँ मैले गरेर देखाएको हुँ।
ए हजुर
जबकि मैले आफ्नो सङ्गीत सिक्दाखेरि धेरै गाह्रो गरेर सिकेँ, गुरुहरू धेरै फेरेँ, चित्त बुझेन र गर्दा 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 लास्टमा गुरुहरूबाट त हिन्स मात्रै लिने रहेछ, सबै गर्नुपर्ने त आफूले नै रहेछ, हुनु पर्दैछ भनेर मैले चाहिँ अब आफैले गर्नुपर्छ भनेर मैले यताको सबै हामीले हाम्रो यो बासिन्दाहरूलाई है, हाम्रो यताको वडा बासिन्दाहरूलाई, नगर बासिन्दाहरूलाई सबैलाई समेटेर चाहिँ मैले सङ्गीत यात्रामा हालेँ, लिएर आएँ।
हजुर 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 हजुर। सिक्नुपर्ने आफूले होइन, आफ्नो इच्छा शक्ति चाहिँ हुनु पर्यो होइन। हजुर सर, हजुर हजुर
त्यसपछि सङ्गीत माहौल बनाउँदै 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 जाँदाखेरि हाम्रो एउटा नयाँ ऊर्जा निस्क्यो।
हजुर हजुर
अब हामीले बाल विकासको लागि पनि एउटा टेवा पुर्याउनु पर्छ, हाम्रो गाउँको, हाम्रो ठाउँको, नगरको भनेर चाहिँ हामीले एउटा एकलव्य भिजन मन्टेसरीको एउटा स्थापना गरेर 2069 सालमा गऱ्यौँ।
हजुर
त्यस दिनदेखि आजसम्म अनवरत रूपमा बगिरहेको छ भन्नुपर्छ।
हामी निरन्तर बगिरहेका छौँ। ए सर, मैले अब तपाईँलाई सामूहिक विषयमा अगाडि होइन मैले चाहिँ दोहोऱ्याउन चाहेँ होइन। जुन एकलव्य मन्टेसरीमा भर्ना अभियान के कसरी चलिरहेको छ सर, यसबारे हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनु न।
हजुर हजुर, धन्यवाद। र यस्तो छ, हामीले यो ग्रामीण भेग हो, गाउँ नै हो यो है, हाम्रो काठे ग्रामीण भेग नै हो।
हजुर, ग्रामीण नै हो। हजुर
त्यसै कारणले हामीले हामीले यहाँको बासिन्दालाई हेरेर, ग्रामीण भेगलाई हेरेर हामीले चाहिँ नि मूल्य निर्धारण गरेका छौँ, फी निर्धारण गरेका छौँ।
हजुर हजुर हो हजुर हजुर
ताकि हामीले अरू अरू स्कुल जस्तो मन्टेश्वरी जस्तो एकदम लट अफ फी लिएर फेसिलिटी यस्तो दिन्छ उस्तो दिन्छ त्यो छैन हाम्रो।
हजुर हजुर
हाम्रो सिम्पल साधारण सबैले चाहिँ पे गर्न सक्ने हिसाबको चाहिँ हामीले फी राखेका छौँ।
हजुर हजुर सर
एडमिसन एनुअल यस्तो यस्तो भन्दा पनि हामीले सुरुमा थोरै लिन्छौँ र हामीले नाफा खाने हिसाब भन्दा पनि हाम्रो गाउँको हाम्रो नगर वडावासीको सानो परिवेशबाट आएको बच्चाहरूलाई पनि पढ्न सकुन् भनेर हामीले थोरै नै लिएर हामीले सञ्चालन गरेका
हजुर हजुर हामी त्यस्तो होइन चर्को शुल्क छैन होइन, हाम्रो गाउँका होइन गरिबका बच्चाहरू पनि यो स्कुलमा पढ्न सकुन् भन्ने तपाईँले चाहिँ मान्यता राख्नु भएको।
छैन। हजुर, मान्यता राख्छ। हजुर, मेरो आफ्नो दाजुको छोरा, आन्टीको छोरा, साथीभाइको छोरा, मेरो नगरवासीका छोराहरू, म एकदम यस्तो सामाजिक अभियन्ता भएको कारणले पनि मैले सबै क्षेत्रमा हेरेको छु है।
हजुर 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 हजुर
त्यही भएर चाहिँ मैले हाम्रोमा छैन फी, थोरै थोरै फीले पनि हामीले धेरै शिक्षा दिने हामीले गरेका छौँ।
हजुर हजुर ए हुन्छ। मैले फेरि हजुरलाई एउटा अर्को क्वेसन गर्न चाहेँ सर। जस्तो भर्खरै जुन जनताबाट अनुमोदित सरकार, नेपाल सरकार होइन, नेपाल सरकारले जो शिक्षा मन्त्रालयले भनौँ न वार्षिक शुल्क होइन नलिने भन्ने चाहिँ जो हाम्रो तल सर्कुलर गरेको छ होइन, सरकारी गैर सरकारी स्कुलहरूलाई, यो एकलव्य मन्टेसरीले के गरेको छ सर?
हजुर हजुर
त्यस वार्षिक शुल्क लिएको छ कि छैन? हाम्रा दर्शक श्रोताहरूलाई सानो जिज्ञासा है, मैले सोधेँ, यसबारेमा बताइदिनु न।
हजुर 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 हजुर, यो धेरै उसबाट आएको क्वेसनहरू प्यारेन्ट्सबाट पनि आएको क्वेसन पनि हो, अवश्यले यो गर्नु पनि पर्छ, आउनु पनि पर्छ।
हो, अनि जनमानसमा होइन प्यारेन्ट्सहरूलाई होइन, हो, हजुर हजुर
यसमा हामीले के गरेका छौँ भने सरकारले जुन मापदण्ड तोकिदिएको छ, जतिसम्म लिन पाउने र यतिसम्म लिन नपाउने, एडमिसन एनुअल के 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 भन्नु भएको सरकारले, त्यो सबै हामीले सरकारले तोकिएको मापदण्डभन्दा पनि अझै मुनि शुल्क लिएर हामीले चलाइरहेको अवस्था छ।
हजुर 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 हजुर
आउनुहोस्, अरू प्यारेन्ट्स पनि आउनु खुसी हुनुहुन्छ।
हजुर हजुर
अहिले हामीले एडमिसन लिएका छैनौँ, एडमिसन नगरिकन नै पनि हामीले एनुअल थोरै लिएर मन्थली थोरै लिएर हामीले सञ्चालन गरेको एकदम
हजुर ए जे हजुर सरकारलाई तपाईँले सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, सरकारले दिएको निर्देशनलाई पालना गर्नुभएको छ होइन।
एकदम
र यो एकलव्य मन्टेसरी जुन स्कुल छ उसले चाहिँ आफ्नो विधिमा रहेर होइन यहाँको व्यवस्थापकीय टिमले चाहिँ त्यो व्यवस्थापन चाहिँ गरेको
हजुर, व्यवस्था एकदम एकदम हजुर हजुर, सरकारसँग कोलाबोरेसन गरेर सरकारसँग हातेमालो गरेर नै हामीले अगाडि बढेका छौँ।
हुन्छ। हातेमालो गर्दै अगाडि बढ्ने, हामी पनि बाँच्नुपर्छ, आफ्नै ठाउँमा उद्योग धन्दा गर्दै होइन केही न केही गरेर खानु पर्यो, बस्नु पर्यो भने त केही न केही सरकारलाई कर पनि तिर्छौँ होला होइन, र सरकारलाई राजस्व तिर्छौँ होला।
हजुर हजुर, हो हो, पर्छ पर्यो पर्यो,
त्यो बराबरको हामीले चाहिँ केही न सर्टेन पर्सेन्टमा लिएर यो काम गरिरहेको छ भन्ने कुरा तपाईँको हो।
हजुर, लिएर चाहिँ हो हजुर, हो एकदम प्यारेन्ट्सहरू खुसी हुनुहुन्छ, कुनै उस छैन।
ए हुन्छ हुन्छ सर, र धन्यवाद यो उसको लागि होइन, तपाईँको जो आयो होइन, हामीले चाहिँ सरकारलाई सहयोग गरेका छौँ भन्ने यसप्रति तपाईँलाई फेरि पनि मैले चाहिँ नमन दिनुपर्छ। किनभने होइन सरकारले पनि अहिले त्यही खोजिरहेछ होइन, हामी देशलाई उठाउँ, जुरुक्क उठाउँ होइन, बेथितिलाई अन्त्य गरौँ भन्ने जो उसको चाहिँ अहिले संस्कार छ, त्यो संस्कारसँग तपाईँको मेल खान गएको छ।
हजुर,
अझै चाहिँ तपाईँ हातेमालो गर्दै जानुहोस्, सरकारको साथ लिनुहोस् होइन। सरकार हाम्रो अभिभावक हो है, अभिभावकको बिनाको चाहिँ होइन न देश बन्छ न गाउँ बन्छ होइन।
हो हो, अवश्य न गाउँ एकदम एकदम।
यही कुरा राख्न चाहेँ सर। मैले फेरि अर्को प्रश्न गर्न चाहेँ सरलाई, यो एकलव्य मन्टेसरीको स्थापना पूर्व तपाईँ के गर्नुहुन्थ्यो सर?
हजुर, म चाहिँ नि मेरो एसएलसी भनेको 2058 सालमा हो सर।
58।
58 सालभन्दा मेरो उपरान्त चाहिँ नि मैले सङ्गीत यात्रामै सुरु गरेँ।
हजुर,
आरआर कलेज रत्नराज्य क्याम्पसबाट चाहिँ मैले सङ्गीत विषय लिएर चाहिँ मैले चाहिँ हजुर सङ्गीत विषय लिएर मैले त्यहाँ चाहिँ नि ब्याचलर सिधाएँ, बिबिए सिधाएँ।
ए तपाईँ आरआरको विद्यार्थी हो? हजुर हजुर हजुर
त्यसपछि नै मैले चाहिँ नि सङ्गीत इलाहाबादबाट चाहिँ नि चौथो वर्ष फोर्थ इयर इक्जाम दिएर हाललाई चाहिँ नि सङ्गीत विभिन्न स्कुलहरूमा सङ्गीत सिकाउँदै हिँड्ने, सङ्गीत सिकाउने विधाहरू गराएर मैले त्यसै गरी समय बिताइरहेको छु।
हजुर हजुर सर हजुर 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 सर, तपाईँ सङ्गीतको विद्यार्थी होइन, मलाई पनि यदाकदा अनि सङ्गीत भन्ने बित्तिकै आफ्नै चाहिँ भनौँ न मन भित्रको चाहिँ होइन भावना होइन ओतप्रोत भए आउँछ।
हजुर हजुर।
मैले सानो तपाईँबाट सर एउटा हजुरले सिकेको एउटा गीतको टुक्का मैले सुन्न चाहन राखेँ हाम्रा आम दर्शक श्रोता र यो मन्टेसरी जुन एकलव्य मन्टेसरीका अभिभावकहरूलाई पनि तपाईँको होइन मुखारबिन्दुबाट एउटा सानो गीत सुनाइदिनु।
रिक्वेस्ट गरिहाल्नु भयो सरले है।
हजुर
ठिक छ, म हामी अब सङ्गीत गर्न लागि जुनसुकै बेला जहाँ पनि गीत ठ्याक्कै निकाल्नु पनि हुनसक्छ, हुनुपर्छ पनि है।
हो हुन्छ।
अब एउटा मैले मेरो दिमागमा अब एउटा गीत, थोरै गीत आयो अहिले।
हजुर सर।
मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी, पहिले खस्यो बैरी माथि, पहिले खस्यो बैरी माथि, अहिले खस्छु भन्छ आफन्तै माथि हो, अहिले खस्छु भन्छ आफन्तै माथि। मेरो खुकुरीको नौलो कथा। धन्यवाद।
आहा सर, तपाईँको यो कोकिल कण्ठ होइन, यस्ता शब्द जो एउटा खुकुरीको कथा होइन, यो शब्दको रचना चाहिँ तपाईँ आफैले गर्नुभएको
होइन हजुर, यो रामकृष्ण ढकालले गाएको गाना हो है।
होइन, र पनि एउटा मार्मिक शब्द छ यसमा त, खुकुरीको कथा होइन, तपाईँले होइन एउटा जस्ताको त्यस्तै होइन शब्दमा चाहिँ ढालेर गाइदिनु भयो।
मैले चाहिँ हजुर हजुर हो हो हजुर हजुर
हजुरलाई फेरि हृदयदेखि नै धन्यवाद छ सर। अनि सर म अब फेरि तपाईँलाई अर्को प्रश्नतिर डोर्याउन चाहेँ। तपाईँ एउटा सामाजिक व्यक्तित्व पनि भएको कारण म तपाईँलाई एउटा सामाजिक प्रश्न गर्न चाहेँ सर। तपाईँ यदा कदा एउटा पवित्र संस्था सत्कर्म नेपालमा पनि तपाईँ जोडिनु भएको छ अरे भन्ने मैले सुनेको छु। त्यो सत्कर्म नेपाल के हो सर? कहाँ कसरी जोडिन जानुभयो?
हजुर
सत्कर्म नेपालको उद्देश्य सारमा भनिदिनु न।
हाम्रो हो, हजुर ठिक भन्नुभयो, ठिक सुन्नुभएछ। अब हामीले विगत 2-4 वर्ष अगाडिदेखि नै यो सत्कर्म नेपाल भन्ने हाम्रो संस्था छ। यो संस्थामा इङ्गेज भएर चाहिँ मैले काम गरिरहेको छु, हामी टिमले काम गरिरहेको छौँ।
हजुर सर।
र त्यो गर्दाखेरि हाम्रो उद्देश्य हाम्रो के हो भन्नुहुन्छ भने हाम्रो अनाथ बालबालिका जुन पढ्न नपाएर, लाउन नपाएर, खान नपाएर बिचलिएर बसिरहेका छन्, त्यस्तो बच्चालाई, त्यस्तो मानिसलाई चाहिँ हामीले उद्धार गर्ने, सकेसम्म उहाँहरूको चाहिँ नि विकासलाई टेवा पुऱ्याउन, अलिकति भए पनि टेवा पुऱ्याउन सकिन्छ कि भन्ने लागि पर्ने काम चाहिँ हामीले गरिरहेको छौँ।
हजुर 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 हजुर
अब विभिन्न विपदमा परेकाहरूलाई उद्धार गर्ने भयो, के मार्फतबाट, कहिले हामी सडक नाटकबाट चाहिँ नि हामीले जनचेतनाहरू जगाउने काम गरि नै रहेको, सडक नाटक देखाएर हामीले विभिन्न ठाउँमा चाहिँ नि बाल विकासको, बाल हिंसा सम्बन्धी हामीले प्रोग्रामहरू लिएर गएर विभिन्न ठाउँमा प्रोग्राम लिएर गएर हामीले काम पनि गऱ्यौँ।
हजुर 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 जगाउने। हजुर ओहो हजुर
त्यहाँबाट फिडब्याक पनि राम्रो आएको छ है।
हजुर
हामीले चाहिँ सक्दो हामी सबै संस्थाबाट चाहिँ नि विभिन्न थोरै थोरै रकम उठाएर कुनै उसको उद्धार हुन्छ भने त्यो काम पनि हामीले
हजुर भने हामी हातमा हात मिलाएर एकैबद्धता भएर होइन जान चाहनुहुन्छ।
हातमा हजुर हजुर चाहनु एकदम गरिरहेको छौँ, गर्छौँ पनि हामीले, यो जीवनभरि गर्छौँ भन्ने चाहन्छु।
हजुर हुन्छ हुन्छ। तपाईँको त्यो सत्कर्म, सदुद्देश्य, सद्भावनालाई मैले नमन गर्न चाहन्छु र त्यो सत्कर्म नेपाल होइन सम्पूर्ण दुखी, पीडित, गरिब होइन, महिला, वृद्ध होइन, बेसहारा सबैको अभिभावक बन्न सकोस्।
हजुर हो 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 हजुर
फेरि पनि मेरो शुभकामना छ सरलाई होइन।
हजुर हजुर
त्यस्तो पवित्र काम चाहिँ नछोड्नु होला, त्यो काम चाहिँ होइन अगाडि बढाउनु होला भन्ने पनि म चाहन्छु सर। अन्त्यमा सर मैले अब हाम्रो कार्यक्रमको निर्धारित समय अन्तिम अन्तिमतिर छ, म तपाईँले अन्तिम प्रश्न गर्न चाहन्छु।
हो
यो एकलव्य मन्टेसरी स्कुल जुन तपाईँले स्थापना गर्नुभएको छ र यो कीर्तिपुरको होइन 4मा छ होइन, यो मन्टेसरीमा होइन एकलव्यमा मात्रै होइन अभिभावकहरूले बच्चा किन पठाउँछन्, सरकारी स्कुल नपठाएर यहाँ मात्रै किन पठाउनुहुन्छ?
हो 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 हो
यसबारेमा थोरै हाम्रा दर्शक श्रोताहरूलाई, अभिभावकलाई होइन तपाईँको यसबाट होइन एउटा भनौँ न मैले जिज्ञासा राखेँ, तपाईँबाट जान्न चाहेँ सर।
हजुर यस्तो हो सर, हामीले हो मैले पनि मन्टेसरी पढ्ने चान्स पाइनँ, हामीले पनि सिधै स्कुलमा जोइन भयौँ होइन।
हजुर
अब प्री प्राइमेरी नपढिकन हामीले सिधै वानमा गएर जोइन हुन्थ्यौँ, हाम्रो पालामा यस्तो हुन्थ्यो।
हजुर
अब अहिले हामीले किन यो गऱ्यौँ भनेपछि व्यवहारिक ज्ञान होइन, व्यवहारिक ज्ञान मेन कुरा हो रहेछ है।
हजुर हजुर
हामीले सिधै स्कुलमा पठाउँदाखेरि के हुन्छ भने त्यो बच्चा जुन हाम्रो नानी बाबुले पाउनुपर्ने ज्ञान, व्यवहारिक ज्ञान हुन्छ, त्यो पाउनुहुन्न उहाँ।
हजुर हजुर
किनभने यहाँ त हाम्रो 5, 7, 8, 10 जना बच्चा राखेर फ्यामिलियर ब्याकग्राउन्डमा होइन, इन्भाइरोमेन्ट, शान्त इन्भाइरोमेन्टमा राखेर हामीले हरेक बच्चा बच्चाको साइकोलोजी पढ्नुपर्छ।
हजुर
हामीले इन्डिभिजुअल अनुसार साइकोलोजी पढेर हामीले उहाँहरूलाई चाहिँ ट्रिट गराएर केमा अब्बल हुनुहुन्छ त उहाँको हामीले बेसबाट हामीले ठुलो दिन सक्दैनौँ नि, उहाँलाई त बेसिक मात्रै दिने हो।
है हजुर हो हो हजुर हजुर
सानो सानो चाहिँ नि कुराहरूलाई चाहिँ बेसिक केमा चाहिँ निपुण छ, अब्बल बनाउँछ भने हामीले त्यो चाहिँ निचोडेर निकालेर चाहिँ हामीले प्यारेन्ट्सलाई दिने हो।
हजुर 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 हजुर
हेर्नुहोस्, स्कुलमा के हुन्छ, स्कुलमा 20-25 जना 50 जना एकैचोटि हामीले राखेका हुन्छौँ है।
हजुर हजुर
त्यो राख्दाखेरि कति फुलफिल देखिँदैन, स्टडीलाई मात्र फोकस गर्नुभएको हुन्छ, गर्नु नै पर्यो।
हजुर हजुर
हामीले त्यहाँ चाहिँ व्यवहारिक ज्ञानलाई, सकारात्मक सोच, प्राविधिक ज्ञानहरू र यिनको चाहिँ एकदम बेसिक ज्ञानहरूले चाहिँ हामीले दिएर चाहिँ माथि 2, 3 मा पठाउने गरेका छौँ।
हजुर हजुर। अब एकलव्य मन्टेसरीले हैन एउटा शिक्षण विधिलाई हैन जरैबाट
राम्रो पनि भइरहेको छ। हजुर हजुर हजुर, जरैबाट चाहिँ अब्बल बनाएर, हजुर हजुर, बुझेर
गहन अध्ययन गरेर उसको साइकोलोजी बुझेर हैन उसको मनोभावना बुझेर बच्चाको हैन त्यो तरिकाबाट त्यो मेथडबाट हैन तपाईँ चाहिँ पढाउनुहुन्छ।
त्यो मेथडबाट, हजुर
त्यही कारणले हैन नानी बाबुहरूलाई चाहिँ यहाँ म हैन पठाइदिनुहोस् भन्ने तपाईँको चाहना हो।
हजुर पठाइदिनुहोस् भने एकदमै एकदमै डिसिप्लिन, एकदमै डिसिप्लिनमा बस्छन् मन्टेसरीबाट गएको बच्चाहरू।
हजुर हजुर हजुर
हेर्नुहोस्, किनभने स्पुनले खाना खानुपर्छ, हात धुन, ह्यान्डवास गर्न सिकाइन्छ होइन।
हजुर।
ह्यान्डवास गर्नेदेखि लिएर व्यवहारिक ज्ञानदेखि लिएर
यो बाहेक बच्चाहरूलाई अतिरिक्त क्रियाकलापहरू तपाईँ के के गराउनुहुन्छ?
हामीले अतिरिक्त क्रियाकलापमा चाहिँ नि स्पोर्ट्समा चाहिँ हामीले बेसिक नलेजहरू दिएका छौँ। स्पोर्ट्सको हाम्रो विभिन्न टिचरहरू हामीले हायर गरेर चाहिँ नि एकदम एक्स्ट्रा एक्टिभिटी गरिरहेका छौँ।
हजुर
म आफै म्युजिक सेक्टरको मान्छे भएको कारणले मैले वाद्यवादनहरू, अर्केस्ट्राहरू, म्युजिक भोकलहरू मैले बेसिक दिनुपर्ने कुराहरू, मैले शास्त्रीय दिनुपर्ने कुराहरू सबै दिएको छु।
हजुर हजुर हजुर
अरू बच्चाहरूले चाहिँ राम्रोसँग लिएका पनि, त्यसले त्यो कुराहरू लिएका पनि छन्।
हजुर
डान्स पनि छ हाम्रो, डान्स नृत्यहरू कुनै प्रोग्राममा आउटिङहरू लानेदेखि हामी कुनै कन्जुसाइ गर्दैनौँ।
हजुर
किनभने बच्चाहरूलाई बाल विकास भनेको त सुरुबाट जराबाटै राम्रो अब्बल भएर निस्क्यो भने मात्रै रुख राम्रो हुन्छ भन्ने मेरो धारणा छ।
हजुर हजुर। मैले चाहिँ सानो जोड्न चाहेँ, यो एकलव्य मन्टेसरीमा जो आफ्नो बच्चाहरूलाई यहाँ म पठाउँछन् होइन, त्यो सानो बाबुले केही सिकोस् भनेर, किन त अभिभावक खुसी छन् त? खुसी छन्।
हजुर हजुर, एकदम खुसी हुनुहुन्छ उहाँहरू।
हजुर,
खुसी भएर त हामी 12-13 वर्ष जति भयो खुसी भएर हामीले चाहिँ 5 जनाबाट मैले सुरु गरेको संस्था हो यो।
तपाईँ बाँच्नु भएको छ होइन, उनीहरू भयो। हजुर हजुर
5 जना गरेर अहिले लगभग पुगे 200 क्रस छन्।
हजुर हजुर
त्यसमा हामीले चाहिँ प्यारेन्ट्सहरू खुसी भएरै हो जस्तो लागिरहेछ है।
हजुर हजुर
जस हामीले दिन सक्ने, दिनुपर्ने चाहिँ हामी दिएका छौँ भन्ने जस्तो लागिरहेछ मलाई चाहिँ।
हजुर। सर, हामी कार्यक्रमको अन्तिमतिर छौँ। मालिका संचार.com हेरिबस्ने तमाम श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सर?
अब हजुरको च्यानल मार्फत चाहिँ म के भन्न चाहन्छु भने आफू लगायत आफ्नो बच्चाहरूलाई पनि व्यवहारिक ज्ञान होइन, सकारात्मक ज्ञानहरू, प्राविधिक ज्ञानहरू दिनबाट चाहिँ वञ्चित नगरौँ।
हजुर हजुर सर। हजुर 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 हजुर
हेर्नुहोस्, अब दुई चारवटा लोभले गर्दा हामी एक्स्ट्रा एक्टिभिटिज नभएको स्कुलहरूमा हाल्छौँ है।
हजुर
व्यवहारिक एकदम पैसाको कारणले मात्रै उ गर्ने होइन, थोरै थोरै जनसङ्ख्या भएको स्कुल र धेरै नैतिकता भएको स्कुलमा हाल्नुपर्छ।
हजुर हजुर हजुर
मन्टेसोरी बेस बनाएरै लानुपर्छ भन्छु म चाहिँ नि।
हजुर
यो अवस्थामा, अहिले अवस्थामा आएर चाहिँ सरकारले पनि अहिले 5 वर्षसम्म, 5 क्लाससम्म चाहिँ बुक फ्री गरौँ भन्ने योजना लिइरहनु भएको कारणमा अतिरिक्त क्रियाकलापमा बढी जोड दिउँ, डिसिप्लिन, राम्रो डिसिप्लिन दिउँ बच्चाहरूलाई, स्कुलबाट पनि दिउँ र घरबाट पनि दिउँ भन्न चाहन्छु म।
हजुर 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 हजुर। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कीर्तिपुरमा रहेको एकलव्य मन्टेसरी स्कुलका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व अनिल कुमार विष्ट। हामीसँग हाम्रो शैक्षिक सेरोफेरोमा हामीले चाहिँ उहाँलाई निम्ताएका थियौँ। उहाँसँग हामीले भलाकुसारी गऱ्यौँ। यो भलाकुसारी तपाईँलाई कस्तो लाग्यो? तपाईँ हाम्रो मालिका संचार.com को फेसबुक पेज, युट्युब च्यानल र मालिका संचार.com सर्च गरेर तपाईँ हेर्न सक्नुहुनेछ। हामी यस्तै यस्तै कार्यक्रम लिएर फेरि पनि आउने हामी बाचा गर्छौँ। आजलाई भने म प्रस्तुता महानन्द भट्टका साथै आजका हाम्रा पाहुना अनिल कुमार विष्ट सर पनि हामी सँगसँगै बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्ते।